चौकीदार चोर है, नवीन पटनायक रिमोट कंट्रोल है।
छत्तीसगढको बिलासपुरमा भारतीय कांग्रेसका अध्यक्ष राहुल गान्धीले एक र्यालीलाई सम्बोधन गर्ने क्रममा केही समय अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीतर्फ लक्षित गर्दै चौकीदार चोर है भनेका थिए। सोही सम्बोधनमा नेपाललाई जोडेर भारतमा हुन गइरहेको निर्वाचनमा मतदाताहरूलाई आफूप्रति आकर्षित गर्न भारतीय नेता कार्यकर्ता मात्र नभएर भारतका सांसदहरूले पनि सामाजिक सञ्जालमा स्ट्याटस तथा ट्विट गर्ने गरेका छन्, जसलाई नेपालका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आपत्तिजनक मानेका छन् भने केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने भारतीय सुरक्षा व्यवस्थाप्रति स्वयं भारतीय नेता कार्यकर्ताको मात्र नभएर संसदको पनि नैराश्यता रहेको र अब आउने चुनाव पश्चात पनि नेपालले जस्तो सुरक्षा स्वयं भारतले पनि दिन नसक्ने अभिव्यक्तिका रूपमा लिएका छन्। नेपालीहरूले नेपालको कमजोर सुरक्षा व्यवस्था रहेको भन्दै गर्दा भारतीय सांसदहरूले गरेको उक्त ट्विटले भारतको सुरक्षा भारत स्वयंले गर्न नसक्ने, त्यसका लागि नेपाली नै चाहिने आशय व्यक्त गरेको छ।